नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। दोस्रो चरणमा निर्वाचन हुने स्थानीय तहमा आज दल तथा उम्मेद्वारले अन्तिम चुनावी सभा गर्दैछन्। आगामी 14 गते बुधबार निर्वाचन हुने तीन प्रदेशका स्थानीय तहमा जित हासिल गर्न दलहरूले आज अन्तिम कसरत गर्न लागेका हुन्। विभिन्न दलका केन्द्रीय नेता चुनावी सभालाई सम्बोधन गर्न विभिन्न जिल्ला पुगेका छन्। निर्वाचन आयोगको कार्यतालिका अनुसार आज मध्यराति 12 बजेबाट मौन अवधि सुरु हुने भएकाले दल तथा उम्मेद्वार अन्तिम प्रचारमा जुटेका हुन्। निर्वाचन सुरु हुन 48 घण्टा अघिबाट मौन अवधि सुरु हुने गर्दछ। मौन अवधिमा कुनै पनि दल तथा उम्मेद्वारले निर्वाचनको प्रचार प्रसार गरेको पाइए ऐनको व्यवस्था बमोजिम कारबाही हुने निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। मौन अवधि पालना भए नभएको अनुगमनका लागि आयोगले सूक्ष्म तथा उच्च स्तरीय अनुगमन टोली विभिन्न स्थानीय तहमा खटाएको शर्माले बताउनुभयो। यसैबीच निर्वाचन आयोगले मौन अवधिको इमान्दारिताका साथ पालना गर्न दल तथा उम्मेद्वारलाई आग्रह गरेको छ। धनुषाको लक्ष्मीनिया गाउँपालिका सनुरजोडा स्थित बिलट शाह सर्वोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक नरेन्द्र कुमार शर्मामाथि गोली प्रहार भएको छ। सोही विद्यालयका शिक्षक आनन्द कुमार मण्डलले चलाएको मोटरसाइकलको पछाडि बसेका 52 वर्षीय शर्मामाथि आज बिहान विद्यालय जाने क्रममा गोली प्रहार भएको हाम्रा सहकर्मीले जनाएका छन्। लक्ष्मीनिया बजारबाट 2 किलोमिटर पश्चिममा पर्ने सुनसान स्थानमा मोटरसाइकलमा आएका दुईजनाले शर्मामाथि गोली प्रहार गरेका थिए। उनको टाउकोमा गोली लागेको छ। उपचारका लागि उनलाई जनकपुर अञ्चल अस्पताल भर्ना गरिएको छ। थप उपचारका लागि काठमाडौँ ल्याउने तयारी भइरहेको प्रहरीले जनाएको छ। निरन्तरको वर्षापछि खसेको पहिरोका कारण रातभर अवरुद्ध भएको नारायणगढ मुगलिन सडक खण्ड 12.5 घण्टापछि सञ्चालनमा आएको छ। 4 किलो, चोरखोला, सिमलटार, कालीखोला लगायतका स्थानमा पहिरो खसेपछि हिजो बेलुका 8 बजेबाट सडक खण्ड अवरुद्ध भएको थियो। बिहान 4 बजेबाट पहिरो पन्छाउन सुरु गरिएको थियो। सडक अवरुद्ध हुँदा रोकिएका सयौं सवारी साधन क्रमशः सञ्चालनमा आएका छन्। हाल विस्तारको क्रममा रहेको सो सडक खण्ड यसअघि पनि पहिरोका कारण पटक पटक अवरुद्ध हुँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुनसरीको दुहबी नगरपालिका 4 बुढी खोलाले बगाएर दुईजना बालकको मृत्यु भएको छ। सुनसरीको लौकै घर भई हाल दुहबी 4 स्थित दिदीको घरमा बस्दै आएका 14 वर्षीय आकाश कुमार शाह र इटहरी खनार 14 घर भई हाल दुहबी 4 स्थित मावली घरमा बस्दै आएका 11 वर्षीय सजन चौधरी आज मृत अवस्थामा फेला परेका हुन्। उनीहरू हिजोदेखि सम्पर्कविहीन भएका थिए। बुढी खोलाले बगाएर ल्याएको अवस्थामा उनीहरूको शव फेला परेको प्रहरीले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा आज सामान्यतया मौसम बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य पूर्व र पश्चिमी भेगका केही स्थानमा वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 26 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।